So alright guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हामी लङ टर्म माइन्डसेटको बारेमा कुरा गर्छौँ। मतलब यो च्यानलमा मैले पहिला भिडियो हालिसकेँ यो टपिकमा होइन, जे भए पनि अर्कोचोटि नै हालौँ जस्तो लाग्यो। त्यही भएर यो भिडियोमा चाहिँ अलि राम्ररी बुझ्न खोज्छौँ यो लङ टर्म माइन्डसेट चाहिँ किन इम्पोर्टेन्ट छ भनेर है। मतलब हुन्छ नि, मलाई चाहिँ अहिले आएर लाग्छ कि होइन, जुनै कुरामा पनि हुन्छ नि लङ टर्म हेर्नुपर्ने रहेछ क्या। जुनै कुराहरू अचिभ गर्ने बेला हुन्छ नि यताउति के यो कुराले मलाई लङ टर्म इफेक्ट गर्छ कि गर्दैन भन्ने टाइपको क्या। यो कुराले के यो कुरा गऱ्यो भने मलाई लङ टर्म फाइदा हुन्छ कि हुँदैन भन्ने टाइपको यस्तो कुराहरू चाहिँ एकदम एकदम हेर्न जरुरी नै रहेछ क्या। मतलब एकदम त्यो अहिले हामी के भएको छौँ भन्दाखेरि अहिले एकदम क्विक छ नि त सबै कुरा होइन, एकदम चाँडो चाँडो भएको छ क्या, सबै कुराहरू चाँडो चाँडो गर्ने चलन छ। अनि हामी एकदम धेरै सर्टकट खोजिरहेछौँ जुनै कुरामा नि क्या, चाहे त्यो तिम्रो हुन्छ नि पुरै जिम गर्नुदेखि लिएर होस् या जेसुकै होस् क्या, पुरै वर्कआउट गर्दाखेरि कति स्लो गेन भयो भने केटाहरू पुरै हुन्छ नि स्टेरोइड्सहरू युज गर्ने ओर्ने बानी छ यताउति यिनीहरू कुराहरू क्या हुन्छ नि, त्यस्तो कुराहरू एकदम चाँडो चाँडो रिजल्ट खोज्ने भएको छ होइन। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि यसले केही मजबुत कन्क्रिट खालको कुरै बन्दैन क्या, कुनै कुनै कुरा नै खडा हुँदैन, if that makes sense. यदि होइन तिमीले एउटा काम छ जो कि त्यो काम गर्नको लागि तिम्रो 10-15 वर्ष सेक्रिफाइस गर्नुपर्ने हुन्छ भने त्यो काम तिमीले 2-3 वर्ष या 6 महिनामा गर्न खोजेर कामै छैन क्या। होला तिमीले हेर्दाखेरि अन the surface होइन, तिम्रो हेर्दाखेरि एकदम दामी देखेला होइन, एकदम धेरै हो गरेछु जस्तो टाइपको होला होइन, तर गेस what क्या, त्यो बाहिरबाट जति राम्रो भए पनि भित्रबाट फ्रेजाइल हुन्छ क्या, त्यो एकदम कमजोर हुन्छ, त्यो यत्तिकै जान्छ, फुस्सै जान्छ क्या, त्यस्तो टाइपको क्या। आफै भन है, दुईवटा घर छ होइन, एउटा घर चाहिँ के छ भन्दाखेरि तिम्रो पुरै 10 वर्ष 15-20 वर्ष खर्च गरेर बनाएको छ होइन, एकदम धेरै टकटक जग पनि एकदम एकदम गहिरो खनेर एकदम मजबुत जग हुन्छ नि त्यस्तो खनेर बनाएको छ, पिलर सिलर गाडेर हुन्छ नि पुरै इट्टा सिट्टा राम्ररी राम्रो छ क्या, सबै कुराहरू आर्किटेक्चर डिजाइन सिजाइनदेखि लिएर अलि हेर्दाखेरि नि राम्रो हुन्छ नि, यस्तो खालको हेर्दाखेरि राम्रो बलियो खालको घर। अनि अर्को घर छ जो कि तिम्रो कति 6-7 महिनामै बनाएको छ, 10-12 महिनामै भनौँ न एक वर्षमा बनाएको छ। त्यो घर चाहिँ पुरै प्लाइसाइ ट्याङ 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 गरेर त्यति जगहरू राम्ररी खनेको छैन यताउति हुन्छ नि, पिलरहरू धेरै हालेको छैन, त्यस्तो क्या। कुन चाहिँ घर चाहिँ बेसी टिक्छ क्या? अभियसली जो कि 10-15 वर्ष लाएर बनाएको छ नि त्यो घर धेरै टिक्छ क्या। त्यो घर केही भयो भने, केही भयो भुइँचालो सुइचालो आइहाल्यो भने त्यसको चान्स धेरै हुन्छ क्या, थामिने हुन्छ नि, त्यस्तो टाइपको क्या। मतलब हुन्छ नि एकदम क्या लङ टर्म चाहिँ एकदम यो लङ टर्म मान्छे चाहिँ जुनै कुरामा नि काम लाग्दो रहेछ क्या। मैले यो कुरा अहिले चाहिरहेको छु तर के पछि गएर मैले यो कुरा चाहन्छु भन्ने टाइपको क्या। अबको 10 वर्षमा के म यो कुरा चाहन्छु भन्ने टाइपको। अहिले म पुरै पार्टी गरिरहेको छु होइन, अहिले म पुरै दिनदिनै बियरहरू खाइरहेको छु, पुरै पार्टी गरिरहेको छु एकदम, जतिखेर नि हर्नी फिल भयो कि फोन हेरिहाल्छु होइन, यस्तो कुराहरू क्या। के 10 वर्षपछि के यसले मलाई फाइदा गर्छ भन्ने टाइपको सोच्ने क्या, के यसले मलाई फाइदा गर्छ कि बेफाइदा गर्छ? अभियसली तिमी बुझ्ने छौ भने यो भन्नै पर्दैन कि होइन, यस्तो टाइपको। अनि सपोज तिमी केही कुरा गरिरहेको छौ होइन, केही मतलब सपोज क्लासमा होइन, जेनरली तिमी आफ्नो कुनै कुराहरू सिक्ने बेला हुन्छ नि तिमीले केही इम्बेरेसिङ कुराहरू भन्यौ या गर्यौ क्या मान्छेहरूको अगाडि, अनि उनीहरू एकदम हाँस्यो, बिल्ला उडायो क्या, अनि तिमी एकदम इम्बेरेस भयो होइन, एकदम ओभर थिङ्किङ गर्न थाल्यो, एङ्सियस भयो क्या। अनि त्यतिखेर टक्क आफूलाई के गर्ने भन्दा स्टप गर्ने होइन एकछिन, अन्त चाहिँ यसो सोच्ने क्या, अहिले जे भइरहेछ, अहिले मान्छेहरूले गिजाइरहेछ, यताउति गरिरहेछ होइन, अहिले मलाई एकदम नराम्रो फिल भइरहेछ, तर के म यस्तो फिल गर्छु 10 वर्ष, अबको 10 वर्षपछि भन्ने टाइप। के यो कुरा म्याटर गर्छ लिटरली 10 वर्षपछि फ्युचरमा, कि अहिले मात्रै हो भनेर सोच्ने क्या। म्याटर गर्छ भन्दा म्याटर गर्छ नि होइन, तर म्याटर गर्दैन क्या प्रायः जस्तो कुराहरू यस्तो। त्यो स्पेसली यो गिज्याउने उज्याउने यताउति इम्बेरेसिङ कुराहरू सबैले गर्छ क्या। अनि यस्तो कुराहरूमा क्या लङ टर्म हेर्ने क्या, जुनै कुरालाई पनि लङ टर्म हेर्ने बानी बसाल्नु चाहिँ एकदम वाइज हो जस्तो लाग्छ क्या। अहिलेको डे एन्ड एजमा हामी एकदम सर्टकट खोजिरहेको छौँ, मैले भनिहालेँ होइन। प्रायः जस्तो केटाहरू के गर्छ भन्दाखेरि यो जापान जानेको कुरामा है, जापान अरू नै देशहरू जहाँ चाहिँ ल्याङ्ग्वेजहरू चाहिन्छ नि त्यस्तो कुराहरूमा, त्यस्तो देशहरूमा जाँदाखेरि उनीहरू एकदम चाँडो जान खोजिरहेछ होइन। कति तिमीले सुने होला न्युजमा होइन, कति मान्छेहरू कति केटाहरूले दुःख पाउने जापान गएर एकदम नराम्रो हुने, यो कुराहरू न्युजहरू सुने होला। अनि यो चाहिँ किन भयो हो भन्दाखेरि part of the reason obviously होइन, त्यो गाह्रो भएर नि हो, दुःख भएर नि हो होइन। तर अलिक मजाले बुझ्ने हो भने होइन, प्रायः जसो केटाहरू आफ्नो भाषै राम्रो नपढिकन गएको हुन्छ क्या, मतलब N5 नै क्लियर नगरिकन गएको हुन्छ, त्यस्तो गुवात भएर गएको हुन्छ। त्यो हिरागाना काताकाना मात्रै पढ्ने भएर गएको हुन्छ। अनि खान्जी त तिम्रो 3500वटा छ। यदि तिमीलाई थाहा छैन भने होइन, हिरागाना काताकाना भन्ने चाहिँ वर्डहरू लेटर्सहरू होइन, हिरागाना र काताकाना एउटै हो भनौँ न, जे होस् छुट्टै छुट्टै हो, छुट्टै छुट्टै स्टाइलको हो। मतलब आ हिरागानामा छुट्टै तरिकाले लेख्छ अनि काताकानामा छुट्टै तरिकाले लेख्छ क्या, तर साउन्ड चाहिँ पढ्ने चाहिँ सेम हो होइन, त्यस्तो टाइपको क्या। अनि यस्तो कुराहरूमा चाहिँ यो 36वटा हुन्छ हिरागाना काताकाना, अनि त्यसपछि तिम्रो खान्जी चाहिँ तिम्रो 3500 ए के अरे 35 कति फक बिर्सेँ मैले कति, त्यसै एकदम धेरै नै छ क्या, तिम्रो 10,000 भन्दा बेसी नै छ होइन। यस्तो कुरा क्या, मतलब हुन्छ नि एकदम धेरै, यति धेरै, यति धेरै कुराहरूमा तिमीलाई उनीहरूले हिरागाना काताकाना पनि राम्ररी नपढ्ने नसक्ने भएर गएको हुन्छ। अनि त्यसपछि उनीहरूले भन्छ कि म पुगौँ न मात्रै, म जापान या जुनसुकै ठाउँ होस् न होइन, म पुगौँ न मात्रै, यो ल्याङ्ग्वेज भनेको यत्तिकै थाहा भइहाल्छ नि, यत्तिकै आइहाल्छ नि त्यहाँ बस्ने भएपछि भनेर सोध्छ क्या। अनि अभियसली है आउला होइन, त्यहाँ गएपछि तिम्रो सिचुएसन तिम्रो इन्भाइरोमेन्टमा दिनदिनै बोलिने गरिन्छ अनि आउला होइन, तर why सफर क्या, म त्यो भन्छु क्या। जानु मात्रै कुरा होइन, जानु आत्तिएर मात्रै जाने कुरा होइन क्या, त्यो लङ टर्म केही न केही हुनु पऱ्यो, लङ टर्म ब्याकिङ भनौँ न, लङ टर्म प्लानिङ हुनु पऱ्यो, त्यहाँ गएर के गर्ने हुन्छ नि हल्का आइडिया हुनु पऱ्यो, अलिकति सोच्या हुनु पऱ्यो क्या। त्यो हावातालमा ए म जानु छ जसरी पनि जानु छ यताउति भनेर गयो भने चाहिँ एक नम्बरको त्यो चाहिँ त्यो जस्तो मूर्खता केही होइन जस्तो लाग्छ मलाई, एक नम्बरको दुःख पाउँछ जस्तो लाग्छ क्या त्यस्तो मान्छेहरूले हुन्छ नि। सर्ट टर्म क्या, म जान पाए हुन्छ भन्ने टाइपको क्या, तर लङ टर्म चाहिँ नहेर्ने कि म त्यहाँ गएपछि अगाडि नै प्लानिङ गरेर राख्ने, अगाडि नै बुझिराख्ने क्या, के के कस्तो प्रब्लमहरू मैले फेस गर्न सक्छु भनेर यसो सोच्ने ओर्ने होइन, बुझ्ने ओर्ने, अनि त्यसपछि बिस्तारै जाने, बरु एक वर्ष लागोस् 2 वर्ष लागोस् फक it क्या, तर त्यहाँ गएर मिजरेबल हुनुभन्दा त होइन बरु यहीँबाट राम्रो पारेर जाने हो टाइपको क्या, मतलब हुन्छ नि लङ टर्मकै लागि जाने हो, एकदम सर्ट टर्म हेरेर कामै छैन। अनि विदेश जाँदाखेरि उनीहरूले कन्सल्टेन्सी पनि राम्ररी यताउति नगरिकन हावातालको कन्सल्टेन्सी म्यान पावरहरूबाट जान्छ क्या, यही सर्ट टर्मको लागि रिजल्ट क्या, उनीहरूलाई चाँडो रिजल्ट चाहिएको छ, उनीहरू वेटै गर्न चाहँदैन, उनीहरू रिसर्च गर्न चाहँदैन होइन, यताउति हिस्ट्री हेर्न चाहँदैन, अब मान्छेहरूसँग बुझ्न चाहँदैन, उनीहरूलाई जान पाए भयो टाइपको क्या, त्यस्तो खालको क्या। मतलब हुन्छ नि एकदम यो सर्ट टर्म हेर्नु बानी चाहिँ एकदम नराम्रो नै रहेछ क्या। अहिले नै तिमीलाई एकदम खतरा एप्स चाहिएको छ, मसल चाहिएको छ, तर तिमीले दिनदिनै वर्क अन गर्न चाहँदैनौ क्या। अहिले नै तिमीलाई हुन्छ नि म अहिले बक्सिङ सिक्दैछु, अहिले नै तिमी पुरै त्यहाँको बक्सर सबैलाई नकआउट गर्नु छ क्या, कामै छैन क्या त्यो। उनीहरू कति उनीहरूले 2-3 वर्ष ननस्टप ट्रेनिङ गरिरहेछ, अनि तिमीले गएर तिमी 2 हप्ता भएको छैन गएको, अनि तिमीले गएर सबैलाई नकआउट गर्छु भन्ने सोचेर नि हुन्छ। त्यस्तो बचपना गरेर नि त्यत्तिको नाइफ पनि नहौँ क्या। उनीहरूले अभियसली तिमीलाई एक पन्च एक 1-2 हानेर पिक्लिकै पारिदिन्छ क्या, त्यस्तो क्या, यस्तो क्या, मतलब हुन्छ नि एकदम। अनि त्यो कुराहरूले नै सिकिँदो रहेछ क्या। ए, यो यो गर्नको लागि त जुनै कुरा पनि सर्ट टर्ममा सर्टकटले हुँदैन रहेछ भन्ने टाइपको हुँदो रहेछ क्या। मतलब यो फाइटिङहरू बक्सिङतिर क्या हुन्छ नि, तिमीले एकदम बबाल छु भनेर सोचेर जान्छौ, पछि गएर कुटा खाएर आउँछौ। मैले कति खाएँ क्या। अनि त्यही भएर यस्तो क्या ट्याक्कै थाहा हुँदो रहेछ, ए यिनीहरू फाइटर यत्तिकै नभने रहेछ भन्ने टाइपको। कति वर्ष, कति महिना, कति वर्षको हुन्छ नि ट्रेनिङले गरेर उनीहरू यस्तो फास्ट भएको हुन्छ नि, यताउति यस्तो राम्रो मुभमेन्ट भएको, यिनीहरू कुराहरू क्या यस्तो भएर भएको रहेछ। यसको लागि लङ टर्म गेम रहेछ यो, अनि यसको लागि अलि टाइम दिनुपर्छ, एफोर्ट दिनुपर्ने रहेछ भनेर थाहा हुँदो रहेछ क्या। मतलब त्यस्तो टाइपको क्या, यस्तो कुराहरू रियलाइज हुँदो रहेछ। जुनै कुरा नि लङ टर्ममा, लङ टर्मको गरेको कुरा र सर्ट टर्मको गरेको कुरामा होइन, तिमीले उयो गऱ्यो भने, कम्पेयर गऱ्यो भने अभियसली लङ टर्मले जित्छ क्या। लङ टर्मको कुरा अलि डिप हुन्छ, अलि मजबुत हुन्छ जुनै कुरा नि, त्यो धेरै सपोर्ट गर्छ, धान्छ हुन्छ नि, त्यस्तो टाइपको क्या। मतलब यस्तै क्या, यो त्यो महँगो सामान र सस्तो सामान जस्तो क्या हुन्छ नि। तिम्रो महँगो लुगा भनौँ न होइन, तिम्रो महँगो लुगा सस्तो लुगा होइन, तिमीले सस्तो लुगा किन्छौ, हेर्दाखेरि ओ अलि राम्रो होला होइन, हेर्दाखेरि अलि खतरा प्रिन्ट होला या अलि राम्रै देखेला होइन, तर जब तिमी लाउँछौ नि तब तिमी नयाँ हुँदा त केही भएन होला, अलि नयाँ एक दुई दिन भएको छ भने त केही हुँदैन, तर पछि पछि एक हप्तापछि तिमीले धुँदाखेरि के देख्छौ भन्दा त्यसको कलर जान्छ हुन्छ नि, त्यो तन्किन्छ या त्यो श्रिङ्क हुन्छ, यस्तो कुराहरू देख्छौ त्यो लुगा होइन। अनि त्यसपछि ठ्याक्कै थाहा हुन्छ क्या यत्तिकै, किन यो सस्तो भएर यस्तो भयो भने ठ्याक्कै थाहा भयो क्या। सस्तो माल भने सस्तै हुन्छ भन्ने टाइपको जस्तै क्या। यो तिमीले सर्टकट जुनै कुरामा पनि सर्टकट खोज्यो भने सर्टकटै बस्दो रहेछ क्या। मतलब त्यो अहिलेको पुरै त्यो तिमीले देखायो देखायो होला होइन, पुरै तिमीले टिकटकबाट लाइभबाट ह्यान त्यान गरेर फलोवर्सहरू किनेर भयो नि, यताउति गरेर सब्सक्राइबर्सहरू किनेर बनाउला होइन, केही न केही गरौला, तर त्यो लङ टर्म टिक्दैन क्या। लङ टर्म टिक्नको लागि आफ्नो कुराहरू क्या, आफ्नै मतलब आफ्नै अडियन्स चाहियो होइन। तिमी यस्तो सोच होइन, यसो let's put it this way है, तिमी यस्तो यस्तो फलोवर्सहरू तिमीले किनेर फलोवर्स बढाइरहेको छौ इन्स्टाग्राममा भने होइन, त्यो फलोवर्सले तिम्रो पछि गएर साथ देला जस्तो छ त? प्रायः जस्तो बटहरू एकदम फेक अकाउन्टहरूको फलोवर्सहरू हुन्छ होइन, उनीहरू फलोवर त्यो फलोवर बेच्नेहरू मान्छेहरूले त्यो गरे हुन्छ, अनि मल्टिपल अकाउन्टबाट लगइन गरेर गर्दै हुन्छ। जे भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि होइन, यो गरेर होला है त्यो तिमीले त्यो अरू मान्छेहरूको अटेन्सन पाउला, किनकि कति मान्छेहरूको यो ह्युमन साइकोलोजीमै पर्छ होइन, तिम्रो धेरै फलोवर्स देख्यो भने हामीलाई नि फलो गरौँ जस्तो लाग्ने खालको, त्यही भएर मान्छेहरूले यो गर्छ, फलोवर्सहरू किन्छ होइन अभियसली। तर यस्तो पनि हो होइन, त्यस्तो गर्दा गर्दा त्यो हावातालको त्यस्तो खालको मान्छेलाई त म अट्र्याक्ट गर्न चाहदिनँ क्या हुन्छ नि। एकदम म त यस्तो मान्छेहरूलाई अट्र्याक्ट गर्न चाहन्छु होइन, मेरो पर्सनल ओपिनियन, मेरो पर्सनल प्रिफरेन्समा होइन, यस्तो खालको मान्छे कि जो कि कम फलोवर्स भए पनि या जेसुकै देखे पनि होइन, कन्टेन्ट चाहिँ बुझोस् क्या, कन्टेन्ट बुझोस्। अनि त्यसपछि उनीहरूलाई ठिक लाग्छ, उनीहरूलाई नि अलि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ लाग्छ भने उनीहरूले फलो गर्ने खालको त्यस्तो टाइपको चाहिँ लाग्छ क्या। त्यो हावातालको त्यो धेरै मेजोरिटीको भेडाहरूले गरेको देखेर आफूले नि गर्ने खालको नाइ क्या, मतलब त्यस्तो टाइपको क्या। अनि लङ टर्म चाहिँ के हुन्छ भन्दाखेरि यस्तै खालको मान्छेहरू जो कि तिम्रो कन्टेन्ट हेरेर या तिम्रो हुन्छ नि के भ्याल्यु प्रोभाइड गरिरहेको छौ त्यो हेरेर फलोवर्स फलो गरेको फलोवर्स चाहिँ काम लाग्छ क्या लङ टर्म। तिमीले केही बिजनेसहरू या क्लोदिङ आइटम यताउति केही लन्च गरिहाल्यौ भने के तिम्रो त्यो फेक फलोवर्सले तिम्रो त्यो किन्छ? अभियसली किन्दैन क्या। तिम्रो त्यो किनेको फलोवर्सले किन्दैन त्यो कुराहरू, प्रायः जसो सबै बटहरू हुन्छ होइन, हावातालको त्यो। अनि त्यो अर्को मेजोरिटीहरू जो कि तिम्रो धेरै फलोवर्स देखेर मात्रै फलो गर्ने खालको टाइपको, उनीहरूले के के किन्छ जस्तो लाग्छ? किन्दैन। यस्तोले किन्छ कि जसले कि तिम्रो कुराहरूबाट उसले केही भ्याल्यु पाएको छ या उसले तिमीलाई ट्रस्ट गर्छ तिम्रो कुराहरू देखेर, यस्तो कुराहरू क्या। मतलब जुनै कुरा नि यो चाहिँ बिजनेसको सेक्टरमा भयो क्या, यो चाहिँ लङ टर्म, यो अहिलेको सोसियल मिडियाको सेक्टरमा भयो। लङ टर्म कुरामा चाहिँ ध्यान दिने अनि लङ टर्म स्किल्सहरूमा ध्यान दिने होइन। प्रायः जस्तो केटाहरू अहिले ड्रप सिपिङ यताउति ह्यान त्यान भनेर चम्किन्छ होइन, तर ड्रप सिपिङहरू ठिकै होला होइन, अलि पैसा आउला होइन, अहिलेको लागि क्विक मनी होला होइन, तर पछि पछि गएर अलि जेन्युन स्किल त चाहिन्छ नि क्या, एकदम लङ टर्म स्किल, एकदम अलि हार्ड खालको स्किल या जो कि प्रायः जस्तो मान्छेले अक्वायर गर्न गाह्रै पर्छ, कति टाइम लाग्छ, त्यस्तो खालको स्किलको चाहिँ भ्याल्यु धेरै हुन्छ। त्यो सानसानो कुराहरू गर्ने यताउति, त्यो ह्याकहरू गर्ने या हुन्छ नि त्यही जुगाडहरू गर्ने एआईदेखि लिएर ह्यान त्यान ए गरेर त्यो गरेर अहिलेको लागि पैसा कमाइला, तर लङ टर्ममा के हुन्छ भन्दा गेमै चेन्ज हुन्छ। अनि त्यसपछि त्यो it no longer fucking works क्या, वर्क्स हुन्छ नि। अनि त्यही भएर तिमीले अर्कै कुरा गर्नुपर्ने हुन्छ, अर्कै कुरा गर्नुपर्ने यताउति, अनि त्यो सधैँ सधैँ त्यो वर्कआउट नगर्न पनि सक्छ क्या तिम्रो लागि हुन्छ नि। त्यही भएर यस्तो क्या, यस्तो अलि लङ टर्म हेर्ने हुन्छ नि, लङ टर्म मलाई के चाहिँ फाइदा गर्छ जस्तो लाग्छ त्यो कुरा हेर्ने क्या। लङ टर्म मलाई मेरो यस्तै हुन्छ, मलाई के चाहिँ चाहिँदो रहेछ लङ टर्म अबको आउने 5-10 वर्षमा हुन्छ नि, यस्तो कुराहरू के मलाई यो चाहिन्छ भने म यही गर्छु भन्ने के होइन, के यो वर्थ it छ, किन म गरिरहेको छु भन्ने कुराहरू सोच्ने के होइन। यस्तो टाइपको हामी एकदम क्लुलेस छौँ होइन, यो अहिलेको केटाहरू एकदम धेरै यस कुराहरू हेर्दै बालै दिँदैनौँ होइन। अनि त्यसो यसले गरेर पछि गएर आफूलाई गाह्रो हुने हो जस्तो लाग्छ कि। त्यही भएर यो म चाहिँ भन्छु होइन, जुनै कुरामा नि लङ टर्म सोच्ने क्या, यो मान्छे मलाई लङ टर्म काम लाग्छ कि लाग्दैन भन्ने टाइप हो नि क्या। लङ टर्मले के यो खालको कुराहरू इख राखेर के मलाई यो लङ टर्म सर्भ गर्छ हुन्छ नि, यो खालको अरू मान्छेलाई हेट गरेर के म पछि गएर यस्तो आफूले चाहेको मान्छे बन्न सक्छु भन्ने टाइपको क्या। यस्तो कुराहरू जुनै कुरा नि लङ टर्ममा सोच्ने, त्यो एकदम त्यो अहिलेको अहिले त्यो क्विक फिक्सेसहरूमा नजाने, क्विक फिक्सेस जुनै कुरामा नि सर्टकट खोज्ने बानी चाहिँ यो चाहिँ होइन अल्छीहरूले गर्छ जस्तो लाग्छ क्या। यो चाहिँ यो गर्नु चाहिँ फ्रड हो जस्तो लाग्छ। त्यही भएर हुन्छ नि म चाहिँ एकदम यो लङ टर्म माइन्डसेटमा चाहिँ एकदम अहिले फोकस नै गरिरहेको छु क्या। जुनै कुरामा पनि लङ टर्म नै सोच्ने, एकदम धेरै long term word use गरेँ होइन मैले, त्यही भए पनि पोइन्ट बुझ्यो होला कि।